आजका यस कार्यक्रमका सम्पूज्य सभापति महोदय, भक्तपुर नगरपालिकाका मात्र पनि होइन, देशकै प्रख्यात र शिक्षा स्वास्थ्यको क्षेत्रमा देशलाई नै डोर्याउने र एउटा नाम लिन लायकको मेयरको रूपमा देशभरि नै उहाँलाई सम्मान प्राप्त छ सुनिल प्रजापतिज्यू। उपमेयर साहब आउनु भएको छैन होला। वरिष्ठ राजनीतिज्ञ, आफ्नो दलको मात्रै होइन देशकै। मलाई अहिले पनि सम्झना छ, म त्रिभुवन विश्वविद्यालयको शिक्षक, अहिले पूर्वाञ्चल विश्वविद्यालयमा केही समयको लागि मात्रै म काजमा सरेको। 57-58 साल होला अथवा 55-56 सालतिर जब देशमा 7 दल विद्यमान थियो, नेपाली काङ्ग्रेस लगायत नेमकिपा, र 7 दलले देशका जल्दा बल्दा समस्याहरूलाई समाधानको लागि खास गरिकन 46 सालपछि जनआकाङ्क्षा उर्लेको अवस्था, देशमा देखा परेका चाहिँ आमूल परिवर्तनका चाहनाहरू र त्यो अवस्थामा नेमकिपाको त उहाँ अध्यक्ष हुनु नै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, र 7 दलमै एउटा प्रभावशाली छाप राख्न सक्नुभएको व्यक्तित्व विराटनगर जानुभएको थियो। मलाई याद छ, म प्राध्यापक सङ्घको डिग्री क्याम्पसको सभापति थिएँ र त्यस बेलामा पनि मेरो अनुरोधलाई स्वीकार गरेर उहाँले देशको जल्दो बल्दो विषयमा चाहिँ आफ्नो स्पिच दिनको लागि उहाँले चाहिँ मेरो निमन्त्रणा स्वीकार गर्नुभएको थियो र हामी सबैलाई लाभान्वित गराउनु भएको थियो। र तिनै व्यक्तित्वसँग आज बसेर फेरि भलाकुसारी र एकपटक फेरि देशको कानुनको अवस्थाको बारेमा उहाँबाट सुन्ने अवसर पाउनु यो पनि एउटा सौभाग्यको कुरो हो। र हाम्रा वरिष्ठ अधिवक्ता र साथसाथै देशकै नामुद एउटा कानुन व्यवसायी पनि प्रोफेसर पनि हुनुहुन्छ हाम्रो। भर्खर हामीले निकै रोचक घोचक हामीले चाहिँ उहाँको स्पिच भर्खर कानुन दिवसको उपलक्ष्यमा हामीले सुनेर लाभान्वित हुने मौका प्राप्त गऱ्यौँ। मञ्चासीन अन्य व्यक्तित्वहरू, क्याम्पस प्रिन्सिपलज्यू, मैले मान्नुपर्ने आदरणीय बलबहादुर सर, यस क्याम्पसका प्राध्यापकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनी कर्मचारीहरू र पत्रकारज्यूहरू, सर्वप्रथम त म कानुन दिवस आज वैशाख 26 गते नेपालमा प्रधान न्यायालय स्थापना भएको र राजा त्रिभुवनबाट लालमोहर लागेको यस दिनलाई हामी जुन स्मरण गर्दछौँ र आजको दिनले सदैव हामीलाई निष्पक्ष सबल एउटा न्यायपालिका प्राप्त हुँदै जाओस् र न्यायको क्षेत्रमा हाम्रा न्यायालयहरू एउटा कोसेढुङ्गा साबित हुन् र कुनै पनि नेपालीले न्याय नपाएर अथवा अन्यायमा बस्नु नपरोस् भन्ने म शुभकामना दिन चाहन्छु र यस मञ्चबाट एकचोटि फेरि त्यसतर्फ पनि घचघचाउन चाहन्छु। र आजकै दिनमा म त्यस्ता केही व्यक्तित्वहरूलाई पनि जसले राज्यको अधिकार एउटा व्यक्तिको हातमा रह्यो भने त्यो निरङ्कुश हुन्छ र निरङ्कुश हुनु भनेको के त भन्दाखेरि जनताका अधिकारहरू कुण्ठित हुनु हो भन्ने जसले चाहिँ आफ्नो सिद्धान्तको प्रतिपादन गरे मन्टेस्क्यू, र जसको लेख रचना र भाषणको माध्यमबाट पछि गएर फ्रान्समा एउटा फ्रान्सेली राज्य क्रान्ति फ्रेन्च रिभोल्युसन नै हुन 1789 मा सम्भव पनि भयो र आज पनि मन्टेस्क्यू, वाल्टेयर आदिले प्रतिपादन गरेको सिद्धान्तलाई संसारभरि नै के गरिन्छ त भन्दाखेरि स्वीकार गरिएको छ र सेपरेसन अफ पावरको सिद्धान्त त्यहीँबाट आयो र न्यायालय कहिले पनि विधायिकाको अन्डरमा अथवा कार्यकारीको अन्डरमा हुनुहुँदैन भन्ने सिद्धान्तको प्रतिपादक गरे। त्यसो भनिरहँदा नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि चाहे हरिप्रसाद प्रधान हुन्, चाहे अनिरुद्ध प्रसाद सिंह हुन्, चाहे भगवती प्रसाद सिंह हुन्, चाहे रत्नबहादुर विष्ट हुन्, नेपालको स्वतन्त्र न्यायपालिका न्यायालय सक्षम हुनुपर्छ भन्ने दिशामा उहाँहरूले देखाउनु भएको र आफूले गरेका केही फैसलाहरूबाट उहाँ आजसम्म पनि नेपाली समाजको माझमा र खास गरिकन न्याय क्षेत्रमा उहाँहरूले विशेष स्थान ओगट्न सक्नुभएको छ। भर्खर मात्र पनि राणा शासनको अन्त भएको समयमा हरिप्रसाद प्रधान जब प्रधान न्यायालयको चाहिँ प्रधान न्यायाधीश नियुक्त हुनुभयो, राजाकै अधिकारलाई पनि वञ्चित गर्ने र केही कुराहरू राजाको अधिकारभित्र पनि छैन भनेर त फैसला गर्न सक्ने साहस देखाउने ती हरिप्रसाद प्रधानदेखि लिएर आजसम्म आइपुग्दाखेरि न्यायको क्षेत्रमा अझ बढी पुरा परिष्कृत भएर हाम्रो न्यायालय आउनुपर्ने हो। तर त्यस दिशामा अहिलेसम्म पनि केही न केही उपलब्धिहरू हासिल भए तापनि यसमा तला थप्ने काम भएको छ। तर 2008 सालको कम्पेरिजनमा आज 72 वर्ष आइपुग्दाखेरि जसरी बेलायतमा अथवा वेस्टर्न कन्ट्रीहरूमा न्यायको क्षेत्रमा जति सुधारहरू भएको छन् त्यो हुनुपर्ने हो। त्यो नहुनु एउटा के हो त भन्दाखेरि चिन्ताको विषय छ। नेपालको न्याय पद्धति खास गरिकन बेलायतको न्यायप्रियतासँग के त भन्दाखेरि सामिप्यता बढी मात्रामा राख्दछ। यसो भनिरहँदाखेरि बेलायतको इतिहास हेर्ने हो भने 18औं शताब्दीमा नै त्यहाँ के छ त भन्दाखेरि कानुनको सर्वोच्चतालाई त्यहाँ स्वीकार गरिएको छ। र यहाँसम्म कि चाहिँ एकजना न्यायमूर्तिले एडवर्ड कुकले यतिसम्म उहाँले आफ्नो फैसलामा चाहिँ सुरक्षित ढङ्गले निर्णय गर्न सक्नुभयो कि राजा पनि यदि पर्यो भने महाअधिकार पत्रभित्र चाहिँ बस्नु पर्दछ भन्ने साहसिक फैसला 17औं शताब्दीमा नै बेलायतमा प्रतिपादन भएको हो। र यसबाट पनि हामी के भन्छौँ भन्दाखेरि त्यो सिको, हरेक सिको हामी संसारको जब कुनै समस्या आउँदछ हामी बेलायत, अमेरिका, क्यानाडा, अस्ट्रेलियाको नाम लिने, तर गर्नुपर्ने काम आउँदाखेरि हामीले सामान्यभन्दा सामान्य कामहरू पनि नगर्ने हाम्रो परम्परा जुन रहेको छ त्यसबाट चाहिँ के हुनुपर्छ भन्दाखेरि राष्ट्रले मुक्ति पाउन सक्नुपर्दछ। अमेरिकाको कुरा गर्दाखेरि जसरी त्यहाँ काला र गोरा विद्यार्थीहरूलाई भेद गरिन्थ्यो र काला विद्यार्थीहरू गोरा पढेका विद्यार्थीहरूको ठाउँमा गएर उनीहरू प्रवेश पाउँदैनथे, त्यहाँ पनि ऐतिहासिक फैसला भएर के भयो त भन्दाखेरि चाहिँ काला गोरा चाहिँ सोलो डोलो एकै ठाउँमा मिक्स भएर उनीहरू पनि अध्ययन प्राप्त गर्नको लागि अधिकार प्राप्त छन् भन्ने कुराको पनि त्यहाँ के गर्यो त भन्दाखेरि प्रत्याभूति जाहेर गरियो। संविधान अथवा कानुनन रूपमा हाम्रा संविधानहरूमा, कानुनका पुस्तकहरूमा हामीलाई पनि ती अधिकारहरू नदिएको होइन। चाहे हामी महिलाको हकको कुराहरू गरौँ, चाहे हामी सामाजिक सुरक्षाको हकका कुराहरू गरौँ, चाहे सम्पत्तिका हक, चाहे अन्य अधिकार, स्वतन्त्रताको अधिकार कुरा गरौँ, र तर जब जब शासकलाई हामीलाई प्राप्त अधिकारहरू उनीहरूले अडचन देख्दछन् र त्यसबाट आफ्नो शासन सत्तामाथि प्रहार हुने देख्दछन्, त्यस्तो अवस्थामा शासकहरू के छ त भन्दाखेरि जहिले पनि ती अधिकारहरूलाई कुण्ठित गर्नको लागि उनीहरू दत्तचित्त भएर लागेको देखिन्छ। न्यायालयलाई अथवा न्यायलाई निष्पक्ष बनाउनको लागि नै होला। हामीले अहिले भर्खर पनि पूर्ववक्ताहरूबाट सुन्यौँ कि सर्वोच्च अदालतमा कम्तीमा पनि एक वर्ष अगाडिदेखि एउटा गोला प्रथाको सुरुवात गरियो। गोला प्रथाको सुरुवात गरिँदाखेरि पनि त्यो अगाडि किन गरिएन भन्ने पाटो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उजागर हुनुपर्छ। र किन अहिले मात्रै आएर यत्रो चाहिँ 72 वर्षको इतिहासमा आज आएर मात्रै किन त भन्दाखेरि गोला प्रथाको चाहिँ सुरुवात गरियो भन्ने त्यो आफै एउटा के छ त भन्दाखेरि अध्ययनको विषय छ, विश्लेषणको विषय छ। मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि हाम्रो न्यायप्रियता बेलायतसँग चाहिँ बढी मात्रामा त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ एउटा शिरोधार्य गरेर अथवा त्यसलाई चाहिँ एउटा सर्वोच्च मानेर यदि हामीले हिँडेको छौँ भने त्यस्ता कन्ट्रीहरूमा त न्यायाधीश, न्यायमूर्ति, न्यायालय बायस हुन्छ भनेर कल्पना पनि गर्न सक्दैन, अहिले पनि गर्न सक्दैन। त्यसैले पनि यस प्रथाको हामीमा कहिले पनि इन्ट्रोड्युस भएन। किनकि भन्दाखेरि न्यायमूर्ति जहिले पनि के हुन्छ भन्दाखेरि निर्भय रहन्छ, निष्पक्ष रहन्छ र उसले जहिले पनि आफ्नो निर्भय भएर चाहिँ न्याय प्रदान गर्छ भन्ने सिद्धान्तले मान्यता पाएको थियो र कहिले पनि त्यस दिशामा हुनु परेन। र यसबाट पनि हामी भन्न सक्दछौँ कि हाम्रो न्याय प्रणालीको स्तर आज 72औं कानुन दिवस मनाउँदा आउँदासम्म पनि हाम्रो कुन अवस्थामा छ। र यसबाहेक पनि जति पनि चाहिँ न्याय क्षेत्रका कुराहरू उठ्छन् यसमा के त भन्दाखेरि यदा कदा त्यसमा जहिले पनि प्रश्नवाचक चिन्हहरू जहिले उठिरहेको हुन्छ। त्यस कुरालाई हामीले यहाँ विशेष रूपमा चाहिँ व्याख्या गरिरहनु पर्ने विश्लेषण छैन। तसर्थ म आज देशभरि यो कानुन दिवस मनाइरहँदाखेरि म शुभ चाहिँ एउटा के भन्न चाहन्छु त भन्दाखेरि यस किसिमको हाम्रो बन्द कोठाभित्र अथवा एउटा सामान्य रूपमा सानो रूपमा कानुन दिवसलाई, न्यायालयलाई, हाम्रो प्रणालीलाई, हाम्रो प्रजातन्त्रलाई निष्पक्ष पार्नको लागि, जनहितमा उतार्नको लागि काम गर्नको लागि हामीले यो संक्षिप्त रूपमा गरेको यस कार्यले पनि त्यस दिशामा सबै अग्रसर रहौँ र हामी सधैँ नेपालीहरूले त्यस दिशामा निष्पक्ष भएर अदालतबाट, न्यायमूर्तिहरूबाट, न्यायिक संस्थाहरूबाट अथवा जो मान्छे थिचेर चाहिँ रहेको छन् त्यस दिशामा अग्रसर हुन पाउन् भन्ने शुभकामना फेरि दिन चाहन्छु।
र खास गरिकन डिनको हैसियतमा मैले बोल्नुपर्दा केही अन्य कुराहरू पनि मैले प्रशासनिक रूपमा गर्नुपर्ने हुन्छ। करिब 3 वर्ष अगाडि ख्वप कलेज अफ ल नामबाट पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन प्राप्त भक्तपुरमा नगरपालिकाद्वारा सञ्चालित यस कलेजमा खास गरिकन विद्यार्थी बहिनी भाइहरूतर्फ नै लक्षित भएर भनिरहेको छु कि हामीले यस कलेजको यहाँ स्थापना गऱ्यौँ। म भर्खर त्यस समयमा डिनको रूपमा नियुक्त भएर आएको थिएँ र सायद यसको दरखास्त यस अगाडि नै परिसकेको थियो। र ख्वप कलेज अफ ड ड ड अथवा इन्जिनियरिङ अथवा भक्तपुर नगरपालिकाद्वारा यहाँ कलेज सञ्चालित छ भन्ने कुरा जगजाहेर नहुने भन्ने कुरै थिएन। जब यो प्रस्ताव आयो मैले पनि यहाँको फाइल हेरेको थिएँ र फाइल हेर्दाखेरि भक्तपुर नगरपालिकाले र खास गरिकन मेयर साहबले यस दिशामा, हालाकि त्यस बेलामा हाम्रो भौतिक रूपमा भेट हुन सकेन, तर पनि मेरो भाइस चान्सलरको माध्यमबाट भक्तपुर नगरपालिकालाई चाहिँ ल कलेज दिनुपर्छ भन्ने चाहिँ एउटा प्रस्ताव आएको थियो। लमा के देखिन्छ भन्दाखेरि अहिले पनि काठमाडौँमा मात्रै पनि काठमाडौँ उपत्यकामा करिब करिब 1800देखि 2200-2300 विद्यार्थीहरू यसमा पढ्न पाऊँ भनेर के छ त भन्दाखेरि दरखास्त परेको अवस्थामा छ। र यसको कोटालाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि 250 कोटा काठमाडौँ स्कुल अफ ल, तर 250 कोटा उसले कहिले पनि पूर्ति गर्दैन। त्यहाँ फेरि समस्या छ, हेर्नुहोस् है, कोटा दिएको छ 250, कहीँ कोटा नभएर हाहाकार छ र हामीलाई एकदम दबाब परेको छ। त्यहाँ अब यसपालि हेर्दाखेरि 150देखि 175 एडमिसन भएको होला। अर्को कलेज हाम्रो चक्रवर्ती कलेज छ जहाँ 100वटा मात्रै कोटा छ। र तेस्रो खुलेको हाम्रो कलेज भनेको यहाँ ख्वप हाम्रो कलेज अफ ल हामीले चाहिँ खोल्न सक्षम भयौँ। र मात्र के छ त भन्दाखेरि 60 कोटा यसमा दिएको छ। प्रारम्भिक चरणमै मलाई यसमा त्रुटि लागेको छ। एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि आफू फर्स्ट म्यान भएर काम गर्नु र दोस्रो तेस्रो व्यक्ति भएर अरूलाई बक्साउनुमा धेरै फरक हुन्छ। मैले त्यस बेला नै भाइस चान्सलर साहबलाई भनेको थियो कि यो 60 किन राखियो त 60 भन्दाखेरि हाम्रो एउटा सिस्टम छ, सेमिस्टर सिस्टम चलाइरहेको ठाउँमा 48लाई एउटा सेक्सन मान्ने र वार्षिक प्रणाली चलिरहेको ठाउँमा हामीले 60लाई चाहिँ एउटा सेक्सन मानेको छौँ र 60 बस्ने आधार भनेको त्यो हो। र त्यस बेला नै हामी कम्तीमा पनि नगरपालिकाद्वारा सञ्चालित हो, यो निजी क्षेत्रबाट सञ्चालित होइन, यसलाई चाहिँ 120 कम्तीमा कोटा दियौँ र विद्यार्थीको सङ्ख्या अनुपात हेर्दाखेरि पनि के छ त भन्दाखेरि काठमाडौँ उपत्यकामै सबभन्दा बढी यसको चाप भएको हुनाले यो उपयुक्त हुन्छ भन्ने चाहिँ मैले राय पेस गरेकै हो, मौखिक राय। तर के हो त भन्दाखेरि त्यसमा अडचन भयो, होइन सबैलाई अन्यलाई चाहिँ अरू अरू विषयमा पनि एक सेक्सन मात्रै नयाँ खोल्नेलाई दिँदाखेरि 60 नै दिउँ भन्ने उपयुक्त भयो र नयाँको परिभाषा झिकियो। वास्तवमा के थियो भन्दाखेरि एउटा स्ट्रिम हाम्रो इन्जिनियरिङ यहाँ चलिरहेको थियो, कोरा नयाँ भन्ने चाहिँ थिएन, थप कार्यक्रम थियो एउटा यो। हालाकि एउटा बिल्डिङ यहाँ होला, अर्को बिल्डिङ अर्को ठाउँमा होला, तर के हो त भन्दाखेरि एउटै अम्ब्रेलाभित्रको दुईवटा के हो त भन्दाखेरि ब्रान्चेसहरू, स्ट्रिमहरू थियो र त्यस बेला कुनै पर्दैन थियो। खैर अब त्यतातिर पनि नजाउँ। र मैले वास्तवमा के त भन्दाखेरि नदेखुन्जेल को हो को देखेपछि मात्रै माया मोह हो। मैले आफैले दिएको पात्र त मैले हेर्नै पर्दैन थियो, डिन आफू नै दाता भएको हुनाले मैले त्यस बेलामा कलेज भिजिट गर्न पाइनँ र म आफू आउन उपयुक्त पनि थिएन। यहाँबाट भिजिट गरेर गएको हाम्रा कर्मचारी, प्राध्यापक अथवा त्यो मेकानिजम जुन छ त्यसले गरेको सिफारिसको आधारमा नै दियो। हेर्नुपर्ने पात्र चाहिँ दिनुपर्ने पात्रलाई मैले अघि मेयर साहबलाई पनि अनौपचारिक रूपमा भने मैले हेर्नै पर्दैन थियो, मैले खोपला दिएको, त्यसमाथि कसैले प्रश्न चिन्ह पनि उठाउन पाउँदैन। तर मलाई पनि एउटा चाहिँ लालायित के थियो भन्दाखेरि मेरो कार्यकाल त यो कलेज हेर्नै पो नपाएर पो जाने हो कि, जम्मा मेरो पनि अब मङ्सिर माघ महिनासम्म मात्रै छ होइन यसो। र एकचोटि चाहिँ आफूले दिएको कलेज कहाँ त तैँले दिस् भन्दाखेरि कलेजै नदेखि कसरी भन्दाखेरि आज एउटा उपयुक्त यो एउटा माहौल पनि तयार भयो। र लको सम्बन्धमा मैले स्पष्ट भन्नै पर्छ, पोहोर साल भनौँ अहिले भाइस चान्सलर साहेबको चाहिँ रिटायरमेन्ट भयो र नयाँ भाइस चान्सलर आउनुभएको छ र त्योभन्दा अगाडि नै सम्बन्धनका लागि फेरि खुलेका थिए। र सबैभन्दा बढी अब त कस्तो देखिन थाल्यो भन्दाखेरि यो एउटा आजको दिनमा भन्नुपर्ने पर्ने कुरा हो र खास गरिकन लप्रतिको आकर्षण देख्दाखेरि र मैले चाहिँ के भन्न थालेको छु त अब भन्दाखेरि यदि ल पढ्न दियो भने विद्यार्थीहरू विदेश जाँदैनन्। आज शिक्षा मन्त्रालयमा होस्, आज चाहिँ शिक्षाविदहरूको बिचमा होस्, जहाँ पनि चर्चाको विषय के छ त भन्दाखेरि विद्यार्थी घटे, विद्यार्थी गए भन्ने नै सबभन्दा चासो छ। मैले के देखेँ त भन्दाखेरि यदि ल पढ्छ भने त्यसबाट 60% जाने, किन भन्दाखेरि ल पढ्ने विद्यार्थीले यहीँ काम पाउँछ हैन, र ऊ यहीँ रमाउन सक्दछ, उसले जे पनि गर्न सक्दछ। र आज समाजको कण कणमा हैन, अब कुनै बेलामा एउटा परिवारमा एउटा डक्टरको महत्त्व हुन्थ्यो, पारिवारिक डक्टर भनेर भन्थ्यो। अब त हाम्रो यस्तो समस्या आइसक्यो कि एउटा लयर ननिस्किकन त, नलिकन त हामी कहीँ पनि कुनै पनि अफिस अड्डा अदालतमा जाँदाखेरि हामीलाई त त्यसै घुमाइदिन्छ, कामै हुँदैन केही पनि। र लयरलाई अगाडि बढाएर हामीले हिँड्यौँ भने मात्रै हाम्रा कामहरू अड्डा अदालत, नेपाली अड्डा अदालतबाट निस्किने अवस्था छ। र यस्तो अवस्थामा तपाईँहरू खास गरेर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले थर्ड इयर पुग्नुभएको होला। ख्वप जस्तो ठाउँमा मलाई थाहा छ यहाँको फी स्ट्रक्चर, यहाँको पढाइ, सबै चिज, यहाँको टिचर्सहरूको क्वालिफिकेसन, यो एउटा गौरवको विषय हो। तपाईँहरू एकचोटि ताली बजाइदिनुहोस् यो कलेजको लागि पनि। तपाईँहरूको चाहिँ होइन, जसरी चाहिँ भक्तपुर नगरपालिकाले सञ्चालन गरेर तपाईँहरू भक्तपुरवासी मात्रै हुनुहुन्न, सबै क्षेत्रको वासी हुनुहुन्छ यहाँ, र तपाईँहरूलाई यति सर्वसुलभ र जो स्ट्यान्डर्डमा, र अघि प्रधानाङ्क सरले जसरी भन्नुभयो फिल्ड चाहिँ लाइब्रेरीका कुरादेखि लिएर अथवा मुटकोटका चाहिँ कुराहरूदेखि लिएर मुटकोट कम्पिटिसनका यी कुराहरू जुन गर्नुभएको छ, यस कुरामा मलाई लाग्दछ र हो पनि यो कलेजले ती चाहिँ गुणवत्ताहरू पुरा गर्ने कुरामा कुनै पनि किसिमले यसले के गर्छ, कन्जुसाइ गर्दैन। यो कुरामा चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम डिटरमाइन्डका साथ भन्न सक्दछु। र तपाईँहरूले पाउने जुन क्वालिटी छ कलेजको तर्फबाट निश्चय पनि तपाईँहरूलाई के छ त भन्दाखेरि चाहिँ प्रवाह गर्दछ। र जहाँसम्म विश्वविद्यालयको कुरा छ, तपाईँहरूले भने पनि नभए पनि विद्यार्थीका केही गुनासाहरू छन्। हाम्रो समस्या भनेको के हो त भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालय मात्रै हाम्रो बिएएलएलबीको प्रोग्राम मात्रै यस्तो प्रोग्राम हो जुन हाम्रो वार्षिक प्रणालीभित्र सञ्चालित छ र बाँकी सबै विश्वविद्यालयका नेपालमा जति पनि ल पढाइ हुन्छन्, जति पनि कलेजेसहरू छन्, सबै सेमिस्टर सिस्टम अन्तर्गतको पढाइ हुन्छ। तर पनि हाम्रो विश्वविद्यालयप्रतिको, हाम्रो कोर्सप्रतिको आकर्षक यसबाट घटेको छैन। विद्यार्थीहरूको फ्लो अन्य विश्वविद्यालयको तुलनामा हामीले पनि विराटनगरमा चलाएका छौँ, आङ्गिक क्याम्पसमा पनि चलाएका छौँ। त्यस कारणले यसप्रतिको माया मोह र विद्यार्थीको रोजाइमा पूर्वाञ्चल विश्वविद्यालय पढ्नुपर्ने कारण यसको के हो त भन्दाखेरि यसको क्वालिटी नै हो र यहाँहरू जस्तो कलेजले र अन्य कलेजहरूले दिएको यसलाई जुन मजबुती हो त्यो नै यसको ठुलो then हो र यो विश्वविद्यालयको सम्पत्ति हो जस्तो लाग्दछ। तसर्थ के त भन्दाखेरि तर पनि हाम्रो समस्या कहाँ छ त भन्दाखेरि समयमै एक्जाम नभइदिने र समयमा रिजल्ट नहुने, यो हाम्रो समस्या हो। तपाईँहरूले मलाई भेटे पनि नभेटे पनि विद्यार्थीहरूको गुनासो त्यही हो। र केही कुराहरू के छ त भन्दाखेरि कहिलेकाहीँ रिजल्टहरूमा यसमा त्रुटि पनि हुने गर्दछ, यो कुरालाई म पनि मान्दछु। र सकेसम्म हामी के छ त भन्दाखेरि जुन विषयहरू फ्याकल्टिजहरू बिग्रिएको छन् त्यो त बिग्रेको छ, तर ल जुन आफ्नो एउटा लयमा हिँडिरहेको छ त्यसलाई नबिगार्नु। र म डिन भएको नाताले जहिले पनि बिएलएलबी र एलएलएम यसका पढाइहरू कोर्सेसहरू सिद्धियो कि सिद्धिएन, कहिले एक्जाम लिने र रिजल्ट कहिले गर्ने कुरामा म जहिले पनि के छु त भन्दाखेरि सजग छु। त्यस कारणले तपाईँहरूको सेसन खेर नजाओस् भन्नको लागि विश्वविद्यालय के छ त भन्दाखेरि सजग छ, प्रतिबद्ध छ। र म तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँको 5 इयर्स कोर्समा कुनै पनि प्रकारको चाहिँ ढिलासुस्ती नहोस् भन्ने। र जहाँसम्म प्र्याक्टिकलका कुराहरू छन्, अघि प्रधान सरले पनि उठाइदिनु भएको छ, हामी सिलेबस परिवर्तनको चरणमा पनि छौँ अहिले। र सिलेबस परिवर्तन गर्दा हामी गर्दा गर्दै फेरि बिचमा एउटा दुविधामा परेको छौँ। त्यो दुविधा भनेको के त भन्दाखेरि सबै विश्वविद्यालय अथवा भारतीयका पनि विश्वविद्यालयहरू सेमिस्टर सिस्टममा हुँदा हामी मात्र इयरली सिस्टममा बस्न हामीलाई गाह्रो भइरहेको छ। र हामीले धमाधम सेमिस्टर सिस्टमको के गर्यौँ त भन्दाखेरि कोर्सलाई अगाडि बढाएर आएका छौँ। त यसै बिचमा चाहिँ डायलग इन्टरेक्सन हुँदाखेरि समस्या के आयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले अथवा त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयले भाइस चान्सलरलाई भेटेर कम्तीमा हामीलाई हात जोडेर वार्षिक प्रणालीमा जान दिनुहोस् भन्ने चाहिँ एउटा समाचार पनि आयो। हामी यो धान्न सक्दैनौँ, एक त टिचरको कारणले पनि सक्दैनौँ। अब यो 5 को 10वटा सेमिस्टर चलाउन्जेलसम्म त यो बर्बाद त्रिभुवन विश्वविद्यालयले पनि अब यो चलाउन सक्दिनँ भनेपछि हामी पो फेरि फस्छौँ कि, अनि टियुले जे जे गर्यो त्यो पिछलगु मात्रै देखिने हो कि भनेर बिचमा आएर हाम्रो पनि अड्किएको छ। के गर्ने के गर्ने। हालाकि हामीले यसको लागि एउटा राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ भक्तपुरमा। भर्खर ख्वप कलेज चाहिँ स्थापना भएको थियो, मेयर साहबले म्याडमलाई पठाउनु भएको थियो त्यसमा भाग लिनको लागि होइन, र त्यो चरणमा हामी छौँ। तर हामीलाई समस्या अहिले के भइरहेको छ भन्दा हेर पर्ख भन्ने सिचुएसन हामी पनि छौँ। र के गर्ने के गर्ने, इयरली सिस्टममा जाने कि नजाने, एकचोटि फेरि यसको लागि चाहिँ मिनी राष्ट्रिय चाहिँ एउटा सम्मेलन गरेर एउटा चाहिँ निर्कुलमा पुग्नुपर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। अब धेरै कुराहरू गरिराख्नुपर्ने मलाई जरुरी म देख्दिनँ। हाम्रो यहाँ एउटा माग के हो त भन्दाखेरि त्यो जायज पनि हो। अब जुन कोटा बढाउने भन्ने कुरा छ त्यति सजिलै चाहिँ के छ त भन्दाखेरि अरू चाहिँ अड्डा अदालत अथवा विश्वविद्यालय काम गरे जस्तो त्यो फाइलबाट चाहिँ कार्य सिधै सिट चाहिँ बढ्दैन रहेछ। मलाई समस्या भएको भनेको त्यहाँ हो। मेयर साहबले भन्नुभएको छ, म्याडमले त बारम्बार नै भन्नुभएको छ, तर पनि के छ त भन्दाखेरि डिन भएको नाताले डिनले नै हो सबभन्दा पहिले हेर्ने र उयो अघि भने जस्तै माथिल्लो हाकिमलाई बक्साउनुपर्छ। र म सकेसम्म के छ भन्दाखेरि मेरो भाइस चान्सलर नयाँ पनि आउनुभएको छ र म अनुरोध पनि गर्दछु उहाँ काठमाडौँ आएको बेलामा हाम्रो कलेज भिजिट गरिदिनुहोस् भनेर हजुरहरूले एकचोटि भन्नै पर्छ। त्यो भनिदियो भने के हुन्छ भन्दाखेरि उही देखेपछि माया मोह हो, नदेख्दा मात्रै को उहाँ म्यानेजमेन्टको हुनुहुन्छ होइन, म्यानेजमेन्टको चाहिँ भाइस चान्सलरलाई ल अथवा इन्जिनियरिङ ल्याएर देखाउनु भयो भने के त भन्दाखेरि आफूले देखिसकेको कलेज र अर्काले सुनाएकोमा धेरै फरक पर्दछ। र म विशेष गरिकन अनिता म्याडमलाई म अनुरोध गर्न चाहन्छु कि अब बिस्तारै जब उहाँ काठमाडौँमा आउनुहुन्छ भर्सक बरु मेयर साहबलाई पनि एकचोटि भेटाइदिउँ, एकदम राम्रो हुन्छ। मेयर साहब जति बिजी हुनुभयो पनि हजुर एकचोटि भिसी आएको चाहिँ थाहा पाइसकेपछि र उहाँले समय दिनुभयो भने आधी घन्टा हजुरले निकाल्नु भने मलाई के हुन्छ भने त्यसपछि के हुन्छ त भन्दाखेरि अगाडि बढ्न सजिलो हुन्छ। र एउटा कुरो फ्याक्ट हो वास्तवमा यो के रहेछ भने नि अघि सरले नै भन्नुभयो त्यो भ्रष्टाचारको कुरा पनि भन्नुभयो नि, यो सिट थप्ने भन्ने कुरा के छ भन्दाखेरि सिट बढाउनु भनेको भ्रष्टाचारै गर्नु रहेछ। एउटा भनौँ न ल तपाईँले अहिले पो नर्सिङहरूको चार्मिङ हट्यो त, तपाईँ नर्सिङमा एउटा सिट बढाउनु त 10 लाख रुपियाँ फिस छ होइन, 20वटा सिट बढाइदिनुहुन्छ, एउटा डिन को आउँछ उसले त 10 लाख दाम 20 लाख 50 लाख बुझेर ऊ त अब के भन्ने त्यसलाई होइन। त यो के त सिधै भ्रष्टाचार देखिने। तर अहिलेको टिम यस्तो छ होइन, त्यसको लागि पूर्व भाइस चान्सलर साहबलाई पनि धन्यवाद दिनै पर्दछ। कुनै पनि सम्बन्धन सिट आदि बढ्दाखेरि कसैले पनि दाम बुझाउनु पर्दैन, त्यसमा चाहिँ शून्यमै हामी पदाधिकारी लेभलमा भ्रष्टाचार शून्यमा छ, त्यो कसैले पत्याउँदैन। र अख्तियारले चाहिँ अलिकति पत्याएको छ अहिले, बल्ल हामीलाई अख्तियारको डन्डा चाहिँ उसले बोलायो भने पनि अब हामीलाई डर लाग्दैन, किनभने दाम बुझेन डर हुन्छ, खाएको छ भने डर हुन्छ, बोल्नलाई त अख्तियार पनि के डर हो, केही पनि डर हुँदैन। तसर्थ यो सिट बढाउनु भनेको खास गरिकन निजी कलेजहरूलाई बढाउनु भनेको दाम बुझ्ने बढाउने, दाम बुझ्ने बढाउने, यस्तो प्रकारको विकृतिहरू थियो। त्यो विकृतिको अन्त भइसकेको छ। तर यस्तो सामुदायिक र भक्तपुर जस्तो कलेजलाई सिट बढाउनको लागि कुनै चाहिँ समस्या हुँदैन। र मेरो तर्फबाट कम्तीमा पनि 120 सिट बढाउनको लागि होइन यस कलेजको लागि म डिन भएको नाताले यतातिर मेरो प्रयत्न जारी रहन्छ। र अन्तमा चाहिँ मैले अब आज कानुन दिवसको उपलक्ष्यमा होइन जसरी यस कलेजले यत्रो किसिमको एउटा ग्यादरिङ गर्यो र त्यसमा पनि पुस्तक जस्तो जर्नल भनौँ, पुस्तक भनौँ, लेख रचनाहरूको सङ्ग्रह भनौँ, यो यति गाह्रो कुरो छ यो निकाल्नु भन्ने चिज, जसले निकालेको छ त्यसलाई मात्रै थाहा हुन्छ यसको दर्द। र यस्तो पुस्तिका जुन उहाँहरूले निकाल्नु भएको छ बधाईको पात्र नै हुनुहुन्छ। डिन अफिसले विश्वविद्यालयमा एउटा पनि जर्नल निस्किँदैन। पोहोर साल PU journal of social science भनेर मैले निकाल्दा मलाई 16वटा आर्टिकल पुर्याउन पनि धौधौ छ र दोस्रो अङ्कमा त दुईवटाभन्दा आर्टिकलै भएको छैन। र म खास गरिकन यहाँ ल क्षेत्रमा पढाउने म्याडमहरूलाई पनि कुनै आर्टिकलहरू यहाँहरूको चाहिँ त्यो रिसर्च जर्नल हो त्यो निकाल्नका लागि पऱ्यो भने मसँग सम्पर्क गरेर आर्टिकल पनि पठाइदिन चाहिँ अनुरोध गर्दछु। र यो पुस्तक प्रकाशित गर्नुभएकोमा कलेजलाई, कलेज परिवारलाई र यसको लेख रचना उपलब्ध गराइदिनु सम्पूर्ण प्राध्यापकज्यूहरूलाई पनि म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर आजको दिनले हाम्रो चाहिँ न्याय क्षेत्र सबल होस् र कुनै पनि नेपालीले चाहिँ न्यायको लागि चिच्याउनु नपरोस् र न्यायको लागि असङ्ख्य पैसाहरू पनि खर्च गर्नु नपरोस् भन्ने सन्देश हाम्रो यसले आजको कार्यक्रमले चाहिँ एउटा चाहिँ जनमानसमा क्रिएट गरिदियोस् र जनदबाब यति सानो मात्रामा भए पनि कायमै रहोस् भन्ने शुभकामना व्यक्त गर्नुहुँदै विशेष अतिथिको चाहिँ निमन्त्रणा दिएर डिनलाई आज चाहिँ जुन चाहिँ बोलाउनु भयो यहाँहरूप्रति म विशेष धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, सम्पूर्णलाई नमस्कार।